बसौँ मिलिजुली, बसौँ मिलिजुली।
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्राली।
यता पनि ठिक्क उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने धुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यताउता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
यता हेऱ्यो कुकुर्नी जस्तो, यता हेऱ्यो बुङ्गुर्नी जस्तो। एउटा लखर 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 गाउँ डुल्दैमा ठिक छ, एउटा अलिकति केही भन्यो कि रिसाएर घरै छोडेर जानुपर्छ।
कुकुर्नी चाहिँ नभन्नु के दाइ, जे भयो नि काजीको बहिनी पो हो त। मलाई कुकुर्नी भन्दाखेरि तपाईँको इज्जत जाँदैन?
तिमीलाई कुकुर्नी भन्दा मेरो इज्जत चाहिँ कसरी जान्छ? काजी हो काजी, काजीको इज्जत कहिले जाँदैन, बुझिस्?
बा, फुपूलाई कुकुर्नी भनेपछि कुकुर्नीको दाईलाई कुकुर भनिँदैन त बा?
हो त है नानी।
ओहो हो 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 हो, त्यतातिर त मैले सोचेकै छैन पो हो। साँच्ची म पनि त कुकुर हुन्छ है क्या हो? तिमीहरू दुईजना अहिले त एक अर्काले सपोर्ट गर्दो रहेछ त। अनि फुपूले मैले के भन्यो भनेर तिमी चाहिँ घर छोडेर जानुपर्छ? त्यो जङ्गलमा केही भइदिएको भए के हुन्थ्यो? धन्न हामीले भेट्यो।
के गर्नु त बा, साह्रै मन दुख्यो। अबदेखि घर छोडेर जाँदिनँ नि त, नरिसाउनु न।
जाँदिन भनेर मात्र कहाँ हुन्छ छोरी, यहाँ फुपूको पनि त मन दुखिया छ नि। माफी माग फुपूसँग।
सरी है फुपू, मैले रिसमा के के भनेछु भनेछु।
सरी भन्नु पर्दैन नानी, मेरो पनि त गल्ती थियो नि।
हो, बल्ल तिमीहरू दुईजना लाइनमा आयो। अब त कुरो मिल्यो नि। अबदेखि कहिले पनि झगडा नगर्ने, कहिले पनि नरिसाउने। ल जाऊ तिमीहरू दुईजना मिलेर खाना पकाऊ, म चाहिँ यसो गार्डनतिर घाम तापेर बस्छु।
हस् दाइ, जाउँ नानी।
हुन्छ।
होइन, यो आज तिनटै धारामा पानी नै आउँदैन भने के भयो त?
नेप्टी किन एक्लै फथोर्दै आएको यहाँ?
हेर न तोर्पे, हाम्रो गाउँको धारामा त पानी नै आउँदैन भने।
नेप्टी पानी त आउँदैन होला एक हप्ता जति।
किन र तोर्पे?
हिउँ परेर पानीको मुहानै पुर्याएर चाहिँ नेप्टी, त्यही भएर कसैको धारामा पनि पानी आएको छैन।
ए हो र, नुहाउनु भनेर आएको नुहाउनै पाइन भने।
ए तिमी त नुहाउन पो आएको रहेछ, म त झन् बिहानदेखि मुखै धुन पाएको छैन पानीले गर्दाखेरि।
ए हो र तोर्पे, कहिलेकाहीँ यस्तै हो। हामी अब गाउँलेहरू सबै मिलेर माथि पानीको मुहानमा बनाउन जानुपर्छ।
बनाउने त भनेको नि नेप्टी, माथि मुहानमा हिउँ परेर कोही पनि जान सकेन, त्यही भएर।
ल ल तोर्पे, यहाँ धेरै जाडो भयो, उता बगैँचामा गएर घाम ताप्दै कुरा गर्नुपर्छ। जाउँ।
ए भइहाल्छ नि।
हेर तोर्पे, हाम्रो गाउँ भनेको हामी आफैले बनाउने हो। नेताहरू भनेको त भोट माग्न मात्रै आउने हो, उनीहरूले केही पनि गर्दैन यो गाउँमा।
नेप्टीले अहिले चाहिँ मेरो मनकै कुरा गर्यो है। यो खुकुरी यता राख्नु त कस्तो अप्ठ्यारो भएको।
मैले सधैँ सही कुरा गर्छु तर्पे, यतिखेर नि हाम्रो बुद्धि आएन भने गाउँ गाउँ घुमेर हुन्छ।
तिमीले ठिक कुरा गर्यो नेप्टी, हाम्रो बोस तोरी लाउरे पनि सुध्रिन्छ भन्थ्यो, अब म पनि सुध्रिनु पर्ला।
मसँग त्यो तोरी लाउरे कुरा नगर है तर्पे, मलाई हुन त उसको अनुहार नै हेर्न मन लागेको छैन। मलाई ब्रेकअप दिएर राम्रो गर्यो।
होइन, यो त तोर्पे र नेप्टी जस्तो छ त।
उसको अगाडि त मैले ह्यान्डसम बोयफ्रेन्ड खोजेर बिहे गरिदिने हो।
यो नेप्टी मर्नु जान्छु भनेर यो तोर्पेसँग पो मस्की मस्की कुरा गरिरहेको रहेछ। पक तोर्पे, तँलाई मेरो नेप्टीको मनबाट कसरी हटाउनु पर्छ भनेर मलाई राम्रोसँग थाहा छ।
त्यसो नभन न नेप्टी मेरो बोसलाई, मेरो बोस कति राम्रो हुनुहुन्छ, तिमीलाई कति धेरै माया गर्छ।
तोर्पे, त्यो तोरी लाउरेको नाम नलिए है भनिरहेछ अघिदेखि। बरु त्यो तोरी लाउरेलाई माया गर्नुभन्दा तिमीलाई माया गर्छु म।
चक्कर माया, मैले ब्रेकअप दिएको यो तोर्पेलाई माया लाउनु हो?
तोरी लाउरे, तैँले यो के गरिस्? तेरो र मेरो सम्बन्ध केही छैन र तँ यहाँ आएर बोल्ने अधिकार पनि छैन।
ए भनेपछि अहिले यो तोर्पेसँग मस्की मस्की माया गर्छु भनेपछि हामी बिचको सम्बन्ध केही पनि छैन भन्ने तिमी?
बोस तपाईँहरू दुईजना झगडा गर्ने अनि मलाई किन हान्नु भएको त्यत्तिकै?
किन हानेको रे? नेप्टी र मेरो लभ परेको थाहा हुँदा हुँदै मस्की मस्की मेरै नेप्टीसँग कुरा गर्ने अनि किन हानेको भन्ने?
बोस कहाँ म नेप्टीसँग माया गर्छु त, हामी त गाउँको धारा बिग्रिएर धारा बनाउने सल्लाह गर्दै थियो।
यस्तो तोरी लाउरेलाई के थाहा तोर्पे, गाउँ लखर लखर दुलेछ, काम गर्न जाने छैन। ल गएँ म तोर्पे।
त मेरै साथी भएर मलाई नै धोका दिँदैछस् होइन? गएँ म।
जान्नु जान्नु त, मेरो केही गल्ती छैन, त्यत्तिकै रिसाउनुहुन्छ बोस पनि। ए मेरो खुकुरी, म पनि अब जान्छु, सबैजना रिसाएर गए।
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्रणाली।
दिदी, हिजो बेलुका नेप्टी घरमा आएनन्, कहाँ गएर बसे होला है?
ह्या भाइ, साने कहाँ गएर बस्यो होला नि, उसको साथी टन्नै छ। तिमीलाई मेरो भान्जीको चाहिँ कहिलेदेखि चिन्ता हुन थाल्यो नि फेरि?
चिन्ता त लागिहाल्छ नि दिदी, नेप्टी मेरो सोल्टिनी हो, माया लाग्छ त।
सोल्टिनी हो भनेर त मलाई पनि थाहा छ। मेरो भाइलाई माया चाहिँ कहिलेदेखि लाग्न थाल्यो? भान्जीको त बोयफ्रेन्ड छ नि फेरि, बेलैमा विचार गर लाटा।
उसको त बोयफ्रेन्ड छ भनेर मलाई थाहा छ नि त दिदी, तर ब्रेकअप भइसक्यो अहिले।
हो र?
हो नि, अस्ति मैले भेट्दाखेरि त जङ्गलमा गएर मर्छु भन्दै थिएँ, घरमा पनि आएन, मरे कि क्या हो?
ह्या भाइ, मर्दैन नेप्टी, कम चालाक छ त्यो, त्यसको बानी मलाई थाहा छ। मसँग रिसाएर साथीकोमा गएर बस्यो होला, आज आएन भने चाहिँ खोज्न जानु पर्ला।
खोइ दिदी, रोएर जङ्गलतिर गएको त मेरो यही आँखाले देखेको हो।
कम डरफोक छ त्यो, एक्लै त त्यो जङ्गलमा जाँदै जाँदैन। टोयलेट जाँदा त मलाई साथी बोलाएर जान्छ त्यसले। म ठुक्वा राखेर भनिदिन्छु, आज घरमा भान्जी जसरी नै आउँछ, चिन्ता नगर।
ल दिदी, तपाईँलाई भान्जी आउँछ भनेर विश्वास रहेछ, म गाउँतिर डुलेर आउँछु है दिदी। लिनु कप चाहिँ।
होइन, भान्जीलाई त मेरो भाइले पनि मन पराउँदो रहेछ। यिनीहरूको दुईजनाको बिहे गराइदिन पाए चाहिँ राम्रो हुन्थ्यो, तर के गर्नु, यो लाटालाई भान्जीले फुटेको आँखाले हेर्दैन होला।
जाडो मौसममा चिसो बढेर 7 जनाको मृत्यु। जङ्गलमा एकजना केटी मृत्यु अवस्थामा फेला परेको छ। जङ्गलमा हात खुट्टा काटेर सुटकेसमा प्याक गरेर एकजना केटाको लास भेटिएको छ। ओहो, यो न्युजहरू पनि कस्तो कस्तो, मान्छे मरेको, मारेको, बलात्कार गरेको बाहेक अरू न्युजै आउँदैन। हुन त हाम्रो देशको नेता नै गतिलो छैन। यो हत्या हिंसा मुक्त कहिले बनाउँछ हौ हाम्रो देशको सरकारले? हेट, न्युज पनि पढ्नै मन लाग्दैन हौ। हिउँमा चिप्लेर 3 जनाको मृत्यु। ल हेर त अब, कोही हिउँमा रमाइरहेछ, कोही हिउँमा चिप्लेर मर्यो भनिरहेछ। हेत्तेरी, यो न्युज त के पढ्नु हो, राम्रो न्युज त आउँदै आउँदैन। हत्या, हिंसा, बलात्कार, जाडोले मान्छे मर्यो, हिउँमा चिप्लेर मान्छे मर्यो मात्रै भन्छ। यतातिर सरकारको ध्यान कहिले जान्छ? राम्रो काम कहिले गर्छ सरकारले?
काजीबा नमस्कार। किन एक्लै बरबराइरहनु भएको?
नमस्ते। के हुनु नि बाबु, यो खालि न्युज पढौँ भन्छु, राम्रो न्युज आउँदै आउँदैन। भन, मेरो घरमा के कामले आयो तिमी?
यसो काजीबालाई भेट्न पनि थियो, त्यही भएर आएको।
होइन है तोर्पे, त्यस्तो भेट्नै पर्ने चाहिँ के काम थियो मसँग?
काम त खासै त्यस्तो थिएन काजीबा, बेरोजगार भयो, त्यही भएर काजीबाले काम दिनुहुन्छ कि भनेर आएको।
हेर तोर्पे, ठेक्का पट्ट गरेर हिँड्ने मान्छे त म होइन। अब तिमी काम खोज्न आएछौ, के काम गर्छौ त तोर्पे तिमी?
जे काम भयो नि गर्छु काजीबा, तर काम चाहिँ दिन पर्यो।
ल ठिक छ तोर्पे, अब तिमी काम गर्ने नै हो भने यतापट्टि मेरो घर बनाउनु लाग्छ, तिमी भारी बोक्ने काम गर्छौ त?
भारी बोक्ने मात्र होइन काजीबा, तपाईँ भन्नु न, म गु पनि सोर्न तयार छु, तर गाईको।
ल ठिक छ तोर्बे, तिमीलाई काम पक्का भयो। एक दुई दिनमा मेरो घर बनाउने सुरु हुन्छ, तिमी आऊ है त।
हस् काजीबा, काम चाहिँ पक्का हुनु पर्यो, म ढुक्क भएँ।
चिन्ता नगर तोर्बे, यो काजीले बोलेपछि तिम्रो काम पक्का भयो।
हस् त काजीबा, अहिले म लाग्छ है।
ल।
बा, अब म स्कुल जानु पर्यो।
के रे? यस्तरी अस्ति नै भनेको भए म स्कुल हालिदिन्थेँ नि। रिसाएर घरै छोडेर जानुपर्छ तिमीलाई। कति खुसीको कुरो सुनाए हेर त। आहा,
एउटै कुरा नदोहोऱ्याउनु है बा, अब म रिसाउँदा नि रिसाउँदिनँ, घर पनि छोडेर जाँदिनँ, अब स्कुल हाल्दिनँ, स्कुल जान्छु।
आहा, अब चाहिँ मेरो छोरीको बुद्धि आएछ। ल ठिक छ छोरी, अब तिमी पढेर ज्ञानी बन्नुपर्छ है त।
हुन्छ बा, अब म पढेर ठुलो मान्छे बन्छु र तपाईँको ज्ञानी छोरी पनि।
आहा, अब चाहिँ मेरो ज्ञानी छोरी बन्ला जस्तो छ। ल माथि फुपूको किताबहरू होला, त्योहरू हेरेर पढ्ने सिक्दै गर। म त्यो फुपूलाई कुरो गरेर आजै स्कुल बुझ्न पठाउँछु।
ल ल।
ल। यो बहिनी चाहिँ गयो कहाँ?
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्रणाली।
कहाँ गएछ यो सानीहरू? कोही छैन त। सानी कहाँ हराउँछ यिनीहरू? घरको काम त एउटा हेर्दैन। ए सानी, नानी,
किन दाइ बोलाउनु भएको मलाई?
तिमीसँग सल्लाह गर्नु छ, तल आऊ त।
ल ल दाइ, ल भन्नु दाइ, के सल्लाह गर्नु थियो?
के सल्लाह गर्नु नि तिमीसँग? यसो नानी स्कुल जाने भनिरहेछ, तिम्रो नि काम छैन, गाउँमा मात्रै लखर लखर डुलेर हिँड्ने हो। बरु यसो गाउँमा कुन चाहिँ स्कुल राम्रो छ त्यो बुझेर आऊ न।
नचाहिँदो कुरा चाहिँ नगर्नु है दाइ, यही कुरा हो सल्लाह गर्ने भनेर बोलाउनु भएको, यति काम त म गरिहाल्छु नि।
यति जाबा नभन न, यो पनि ठुलै कुरा हो। नानीले पढ्ने रहर गरेको छ, पढाउनु पर्ने हाम्रो कर्तव्य होइन। त्यही भएर यसो स्कुल बुझ्न गइहाल बरु।
ल ल दाइ, बरु म अहिले नै गइहाल्छु। माथि मैले खाना पकाएर राखिदिएको छु, पस्केर खानु है तपाईँ।
ल ल, अलि छिटो आऊ फेरि बुझेर, अहिले समय ठिक छैन।
हस् दाइ।
भोग्नी लाग्यो, अब माथि जानु पर्यो।
नेप्टी कहाँ जानु लाग्यो तिमी?
बाटै बाटै हिँडेको देखिनौ?
होइन, के भयो नेप्टी तिमीलाई, किन रिसाएको?
तिमीसँग चाहिँ किन रिसाउनु म? तिम्रो पो टेन्सन हट्यो त नानीलाई भेटेर, मेरो त टेन्सनै टेन्सन छ।
होइन नेप्टी, तिमीलाई फेरि के को टेन्सन भयो? न बुढा छ, न बच्चा छ, न केही काम गर्नु परेछ।
बुढो बच्चा पाल्नु नपरे पनि टेन्सनै टेन्सन छ नि सानी। अघि बिहान धारामा पानी नआएर तर्पेर मैले सल्लाह गरिरहेको थियो बनाउनलाई, अनि तोरी लाउरे पछाडिबाट आएर तर्पेलाई एक लत्ती दिएर तल पुर्याइदिन्छ भने अनि मलाई रिस उठ्दैन त? ल तिमी भन त।
होइन, तोरी लाउरे त तिम्रो बोयफ्रेन्ड होइन, अनि तोर्पेलाई चाहिँ लात्तले किन हानेछ? हान्नुपर्ने त तिमीलाई हो।
के रे के रे, लात्तीले मलाई चाहिँ किन हान्नु पर्यो नि फेरि? त मेरो साथी होस् कि तोरी लाउरेको, सपोर्ट त उसैको गर्दैछस् त।
होइन क्या नेप्टी, साथी त म तिम्रै हो नि।
हो, त मेरो साथी होस् भने मलाई साथ दिने गर। तैँले मेरो रिस देखेकै रहेनछस्, नत्र त पनि कुनै दिन मेरो रिसमा पर्लास्, याद गर सानी।
भो भो, योभन्दा कति हेर्नु तेरो रिस, अनि रिस त तँलाई कडै उठेर रहेछ त, कि आगोमा हाम फाल्न जान्छस्?
सानी, तैँले मलाई आज धेरै नै रिस उठाइस्। यहाँ बाटो परेर मात्र, नत्र फाइट खेलिदिन्थे। हट।
होइन, आज बिहानै घरबाट निस्किँदै सायद बिग्रेको थियो कि के हो, नेप्टी त रिसाएर पो गयो त।
ल है गाइस, नाकको टुप्पामा ट्याप ट्याप गरिदिनुस्, नाकको टुप्पामा ट्याप ट्याप गरिदिनुस्।
मलाई जिताउनुहोस् है गाइज। ला म हार्न लाग्यो गाइज। ल ल ल, छिटो छिटो लाइक गर्नु पर्यो, छिटो छिटो नाकको टुप्पामा ट्याप ट्याप गर्नु पर्यो। ठुल्ठुलो गिफ्ट पठाउनु साथीहरू, हुँदैन सानो गिफ्टले, ठुल्ठुलो गिफ्ट पठाउनु के, कार पठाउनु, हेलिकप्टर पठाउनु, बाइक पठाउनु, झिल्के चस्मा लगाइदिनु। ल है गाइज, मलाई जिताउनु पर्छ, जसरी भए पनि जिताउनु पर्यो मलाई। ल है गाइज, सुतेर गर्नुहोस्, उठेर गर्नुहोस् अथवा घोप्टो परेर गर्नुहोस्, जसरी भए पनि नाकको टुप्पामा ट्याप ट्याप चाहिँ गर्नुहोस्, मलाई जिताउनु पर्यो जसरी भए पनि। धेरै धेरै माया छ। यस, जित्यो, मैले जित्यो। Thank you है गाइज, तपाईँहरूले मलाई जिताउनु भयो, धेरै धेरै धन्यवाद। भान्जी के भयो फेरि तपाईँलाई?
के चाहिँ भएन भनेर सोध्नु न माइजू। यहाँ मान्छेको लाइफ ड्यामेज गराएर आफू चाहिँ मोबाइल हेरेर खिचिक्क हाँसेर बस्नु, यो भान्जीको कुनै चिन्ता छैन हजुरलाई?
किन चिन्ता नलाग्नु भान्जी? मेरो भान्जीको मलाई कति धेरै चिन्ता लाग्छ। हिजो बेलुका तपाईँ नभएर दुई थाल भात रुच्यो मलाई। तपाईँ आउन अलिकति मात्रै ढिला भयो कि भान्जी, अहिले भर्खर पनि दुई प्लेट मोमो रुच्यो। तपाईँ भएको भए एक प्लेट मात्रै भागमा पर्थ्यो, त्यो पनि रुच्दैन।
हो रहेछ माइजू, भान्जीको धेरै चिन्ता लिनु हुँदो रहेछ, त्यही भएर त दुई थाल भात रुच्ने, अझ त्यसमाथि दुई प्लेट मोमो पनि। मलाई त माइजू हजुरको चिन्ता लाग्न थालिसक्यो।
तपाईँलाई मेरो चिन्ता लाग्न थाल्यो रे भान्जी, किन नि?
माइजूलाई खाना नरुच्ने रहेछ, हात्ती जस्तो फुल्ला कि भनेर मलाई चिन्ता लाग्छ हजुर।
हे भान्जी, मेरो चिन्ता गर्नु पर्दैन के, हत्ती जस्तो मोटाए पनि गुन्द्रुक जस्तो सुके पनि मैले तपाईँलाई पाल्ने हो नि, तपाईँले मलाई पाल्ने होइन क्यारे।
हेर्नुहोस् माइजू, मलाई तपाईँको कुरा सुनेर अलिअलि माया पनि लागेर आउँछ, अलिअलि दया पनि लागेर आउँछ भने।
होइन भान्जी, मेरो कुरा सुनेर तपाईँले त रिस उठ्नु पर्ने, माया र दया चाहिँ कसरी पलायो?
तोरी लाउरे र मेरो ब्रेकअप गराइदिनु भयो नि त, त्यही भएर मलाई दया र माया लाग्यो।
भान्जीलाई भनेपछि मैले जिन्दगीमा एकदम राम्रो काम गरेको छु है भान्जी।
के को राम्रो काम नि, तपाईँले गर्दा तोरी लाउरे र मेरो ब्रेकअप भयो, खुरुक्क मिलन गराइदिनु, नत्र हेर्दै जानु मैले के के गर्छु।
होइन, यो भान्जीलाई प्रेम रोग लाग्यो कि प्रेम भूत लाग्यो? झाँक्री नबोलाइकन भयो नि भाइ।
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्रणाली।
होइन, भानुभक्त त जिउँदै हुनुहुँदो रहेछ हाम्रो गाउँमा। किताबमा त मरेको भनेर पढेको थिएँ मैले त।
होइन, मलाई चिनेन क्या हो? को भानुभक्त? तोर्पे हो, तोर्पे, चिनिराख।
ए, यति राम्रो भानुभक्त जस्तो देख्ने मान्छेको नाम तोर्पे पो? मेरो नाम चाहिँ चङ्खे।
ल ल, तपाईँको नाम जेसुकै होस्, के गर्नु, तपाईँले भानुभक्तलाई राम्रो ठान्नु रहेछ, मलाई होइन। कहिले कहिले यो तोर्पेलाई नि राम्रो ठाने गर्नु न।
तपाईँ त चाइनिज मिसिन जस्तो पड्किँदो रहेछ। हाम्रो देशको प्रधानमन्त्रीको बोली बुझ्छ, तपाईँको बोली बुझ्दैन।
हाम्रो गाउँको प्रधानमन्त्रीसँग नदाज मलाई, सिर्फ तोर्पे हुँ म, तोर्पे तोर्पे भन्ने गर मलाई।
हाम्रो गाउँको प्रधानमन्त्री रे, तेरो दिमाग खुस्क्यो कि क्या हो? आफ्नो देशको प्रधानमन्त्रीले पनि नचिन्ने, नाम मात्र तोर्पे भनेको दिमाग पनि तोर्पे रहेछ। खोइ छोट मेरो बाटो।
किन नचिन्नु नि, मेरै घरभन्दा माथिल्लो टहरमा त बसेको थियो।
ओहो दाइ, आज चाहिँ कसलाई खोज्दै हिँड्नु भएको नि?
कसलाई खोज्नु नि, यसो गाउँ घुम्छु भनेर हिँडेको नि।
ए अनि कहाँ बस्नुहुन्छ नि तपाईँ?
ल तपाईँलाई थाहा छैन, यो गाउँको छुच्ची मेरो दिदी हो नि।
ए तपाईँ त छुच्चीको भाइ पो हो?
हो नि। अनि तपाईँको घर चाहिँ कता हो नि?
म चाहिँ यो गाउँको काजीको बहिनी। आज यसो भदैनीलाई स्कुल बुझिदिउँ कि भनेर बाहिर निस्केको।
ए, तपाईँ काजीको बहिनी पो हो? पहिला चिन्जान थिएन, अहिले त चिन्जान भयो।
ए ल ल, चिनजान भइहाल्यो। अहिले मलाई हतार छ, म अहिले जान्छु है।
एकछिन पर्खिनु न, तपाईँको नम्बर दिने मिल्छ?
पछि भेटेर दिउँला नि नम्बर। अहिले चाहिँ मलाई हतार छ, म गएको है, बाई।
बाई।
सानी कता जान लागेको?
कहाँ हुनु र तोरी लाउरे, भदैनीलाई स्कुल बुझेर आएको।
ए हो र सानी, अनि नभेटेको धेरै भो, के छ हालखबर?
ठिक छ, अनि तिम्रो?
मेरो त के सुनाउनु, नेप्टीसँग ब्रेकअप भइहाल्यो, यतिकै हल्लिएर हिँडिरहेको।
माया पिरिम भनेको बच्चाको खेलाउना होइन, त्यो त तिमीहरू दुईजनाले बुझ्नुपर्ने कुरा हो।
त्यही भने सानी, आज आएर थाहा पाएँ तिमी पनि सिङ्गल म पनि सिङ्गल, कि हामी मिङ्गल हुने हो?
पख तोरी लाउरे, नेप्टीले किन ब्रेकअप दियो भनेको त सानीसँग पल्केको रहेछ र त्यही भएर ब्रेकअप दिएको। म यो कुरा काजीवाला नभन्दै छाड्दिनँ।
भो तोरी लाउरे, तिम्रो लागि त त्यही नेप्टी ठिक छ।
नेप्टीको कुरा नगर सानी, त्यो नेप्टीसँग मेरो ब्रेकअप भइसक्यो।
ब्रेकअप भयो भन्दैमा सबै सम्बन्ध कहाँ टुट्छ त? हेर तोरी लाउरे, जिन्दगी भनेको लामो छ।
पक तिमीहरू दुइटाको चर्ती कला फोटो खिचेर लगेर काजीबालाई देखाउँछु, अनि काजीबाले न बक्सिस दिइहाल्नुहुन्छ कि।
तिमीले भनेको कुरा मैले बुझेँ सानी, तर के गर्नु, त्यो नेप्टीले मेरो कुरै सुन्दैन।
तिम्रो बुझाइ अलिक गलत भयो तोरी लाउरे, तर माया चाहिँ नेप्टीले तिमीलाई नै गर्छ है।
माया गरेको भए त्यो नेप्टीले मलाई छोडेर जान्थ्यो? आज त झन् त्यो गार्डनमा तोर्पेसँग मस्की मस्की बसेको मैले भेटेको।
बिचरा, त्यही भएर सिङ्गल बस्नुपर्छ म जस्तै। सिङ्गल लाइफ is rock भने थाहा छैन तिमीलाई? यो माया प्रेमको कुरा यहीँ छोडिदिउँ। नेप्टीले तिमीलाई माया चाहिँ धेरै नै गर्छ। बरु तोरी लाउरे सँगै जाउँ न, यो च्यान्डबाट मलाई डर लाग्छ।
हुन्छ जाउँ।
हिँड जाउँ। अनि तोरी लाउरे काम गर्दैछौ कि यत्तिकै हिँडिरहेको छौ?
अहिलेसम्म त यत्तिकै हो, अब काम पाएपछि गर्छु।
हेर तोरी लाउरे, मान्छे भएपछि काम त गर्नुपर्छ। भोलि तिम्रो बिहे होला, छोराछोरी होला, कसरी पाल्छौ?
अँ के सानी, बरु मलाई एउटा काम खोज्यौ न।
भइहाल्छ नि। नानी तिमी पढिरहेको? अनि खोइ त तिम्रो बाबा?
खोइ बा त यतैतिर हुनुहुन्थ्यो, कता जानु? अनि फुपू तपाईँले स्कुल बुझ्नुभयो त?
अँ नानी, यो गाउँमा बोर्डिङ स्कुल रहेन रहेछ, सरकारी स्कुल मात्रै छ। त्यही सरकारी स्कुलमा पनि भर्ना गरिदिउँ कि भनेर बुझेर आएको छु।
बोर्डिङमा भए नि सरकारीमा भए नि पढ्ने नै त हो नि फुपू। अब त्यही सरकारी स्कुलमा भए नि पढ्छु।
आहा, अब चाहिँ मेरो नानीको बुद्धि आयो कि क्या हो?
बुद्धि त आइहाल्छ नि फुपू, यत्रो ठुलो भइसक्यो अहिलेसम्म स्कुल जान पाएन।
नानीले ठिक कुरा गर्यो। अनि नानी तिमीलाई पढ्न आउँछ त?
अलिअलि त तपाईँले सिकाउनु भएको छ फुपू, अलिअलि स्कुल गएर सिकाउँदा त्यसपछि त आइहाल्छ नि पढ्न।
मलाई आएको जति नानीलाई सिकाइहाल्छु नि म, तर अहिले चाहिँ थकाइ नि लागेको छ, भोक नि लागेर आयो। ल भित्र जाउँ, बरु खाजा खाउँ।
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्रणाली।